MRIGATRishna. एउटा इच्छा नमर्दै जन्मिदिन्छ अर्को इच्छा, पुरा हुन्छ भन्ने आशै आसमा गर्नुपर्ने प्रतीक्षा। देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर पनि नमेटिने भो तृष्णा, कहिले नमेटिने कस्तो यो MRIGATRishna.
तिम्रो कुरौनी बानी अझै गएको छैन हैन?
तपाईँ कस्तो कुरा बुझ्नुहुन्न? घरमा बिमारी बुवा हुनुहुन्छ, खानेकुरा बनाएर खुवाउनु पर्यो, औषधिको व्यवस्था गर्नु पर्यो, अनि भन्ने बित्तिकै म कसरी आउन पाउँछु?
अनु, मैले त तँलाई अन्तै देखेको थिएँ। औषधि सिद्धिएको रहेछ, त्यही भएर औषधि किन्न भनेर यसो पसलसम्म गएको थिएँ। त्यतिखेर मैले तँलाई कोसँग हिँडिरहेको देखेको थिएँ।
ल आज त नेपाल बन्द पो रहेछ। मम ड्याडलाई सरप्राइज दिउँ भनेर आएको चाहिँ आजै आइयो, अब पर्यो फेला नेपाल बन्द। जे हो भने घर त जानै पर्यो।
म सातो बाटो जान्छु भनेको।
पख्नुस् पख्नुस्,
त्यसो भए पहिला मलाई छाडिदिनुहोस्।
होइन, मलाई छाडिदिनुहोस्।
म पहिले जान्छु।
होइन, म जान्छु, म जान्छु,
म जान्छु। म जान्छु।
म जान्छु।
म जान्छु।
एक मिनट एक मिनट। तपाईँलाई थाहै होला लेडिज फर्स्ट भनेको। पहिला महिलालाई छोडिदिन्छु, त्यसपछि पुरुषलाई।
मेरो बाटो किन छेकेको तपाईँहरूले?
अरे मैया, तिम्रो बाटो छेकेको होइन, तिम्रो जवानीलाई पो छेकेको हो।
Oh mister, mind your language.
अरे यार, यसले त अङ्ग्रेजीमा को गाली गर्यो? अरे यार, कहाँ गाली गरेको हो र? Mind your language भनेको त म तिमीलाई माया गर्छु पो भनेको हो त।
Most welcome.
के हामी साथी बन्न सक्छौँ?
तर एउटा कुरा याद राख, जति खुसी हुनु छ अहिले नै हुनु, किनभने तिम्रा दुःखका दिनहरू सुरु हुँदैछ।
This is Aman.
It's me, Sneha.
सायद अब मैले तिम्रो घरसम्म छोडिदिनुपर्छ होला। Am I right? Okay. Hello
Aman, घर पुगेर call गर्छु भन्थ्यौ नि, अझै पुगेको छैनौ?
अघि नै आइपुगेको, phone गरौँला भनेको भुसुकै बिर्सेछु।
मलाई थाहा थियो तिमीले बिर्सिन्छौ भनेर।
किन?
यतिका वर्षपछि विदेशबाट फर्किएको मान्छे परिवारसँगको रमझममा मलाई के सम्झिन्थ्यौ र?
सम्झिन्छ सम्झिन्न त्यो त मलाई पनि थाहा छैन, तर बिर्सिन चाहिँ तिमीलाई कहिले पनि बिर्सिन्न।
Promise?
अरे यार, अमनले भनेपछि promise गर्नुपर्छ, पक्का promise नि।
Anyway thanks अमन, म तिमीलाई फोनबाट मात्र होइन भेटेर नै धन्यवाद दिन चाहन्छु।
Okay, भन कहिले भेट्ने?
ठिक छ अमन, त्यसो भए म तिमीलाई भोलि phone गरौँला अनि हामी भेटौँला। Okay, bye.
Bye. Hello Sneha, सन्चै छु, तिमीलाई कस्तो छ? हेर न, आज भेट्ने भनेको मलाई suddenly मम ड्याडसँग मनोकामना जानुपर्ने भयो, भोलि भेटौँ न है। बाहिर जाँदैछौ? कति दिनको लागि? एक हप्ताको लागि? ठिकै छ नि त, उताबाट फर्केपछि हामी भेटौँला नि है। Okay, राम्रोसँग जाऊ है त। Okay, bye, take care.
MRIGAtrishna।